जय मसीह तथा नमस्ते आदरणीय दर्शक महानुभावहरू, आज तपाईहरुको बीचमा म एउटा जानकारी दिन गइरहेको छु। नेपालमा इसाईकरण भएको छ कि हिन्दुकरण भएको छ भन्ने एउटा विशेष बहसको विषय छ। यो बारेमा मैले सोसल मिडियामा धेरै अध्ययन गर्दाखेरि एक थरी मान्छेहरूले भन्छन् नेपालमा हिन्दुकरण भएको छ। हिन्दुकरण भएकै कारण यहाँ विभिन्न अरू धर्मका मानिसहरूलाई पनि हिन्दू नै हो, सनातनी हो भनेर एक किसिमको ट्याग लायो। यो सोह्र आना हिन्दूकरण हो। जस्तो कि बुद्धिस्टहरू जो बुद्धलाई मान्छन्, बुद्धिस्टहरू प्राय गरी नास्तिक हुन्छन् या उनीहरूले बुद्धलाई मान्छन्, उनीहरूलाई पनि हिन्दू देख्नु, विष्णुको एउटा अवतार देख्नु एउटा हिन्दूकरणको एउटा ज्वलन्त उदाहरण हो। त्यसै गरी किराँतीहरू प्रकृति पूजक हुन्, किराँतीहरूलाई पनि हिन्दू नै हुन् भनेर तथा के अरे जबरजस्ती हिन्दूकरण गर्नु पनि हिन्दूकरण नै हो भन्ने छन्। अनि त्यसै गरी अरू विभिन्न बोन मार्गीहरू पनि हिन्दू हुन् भनेर हिन्दूकरण गरे भनेर त्यहाँका जनजाति आदिवासी अगुवाहरू भन्छन्। र विशेष गरी आङ्कीजी शेर्पा त के भन्नुहुन्छ भने हामीले हिन्दूहरूको गाईको मुत खाने होइन, बरु गाईको मासु खानुपर्छ भन्ने उहाँको तर्क छ। उहाँले आफ्नो विभिन्न अभिव्यक्तिहरूमा, इन्टरभ्यूमा यो बोलिराख्नु भएको छ। अनि अहिले त्यसै भएर अहिले फेसबुकदेखि विभिन्न सञ्जालका माध्यममा पनि अब नेपालमा अहिले के हदमा नेपालमा इसाईहरू बढेका छन् र वास्तवमा इसाईहरू अहिले ह्वात्तै बढेका होइनन्। इसाई नेपालमा प्रभुको काम होस् भनेर धेरै पहिले मल्लकालदेखि नै यहाँ इसाईहरू अस्तित्वमा छन्। अनि त्यसपछि पृथ्वीनारायण शाहले त इसाईहरूलाई देश निकाला नै गरे। त्यसपछि को यो पञ्चायती कालमा, राणाकालमा त इसाईहरूलाई यहाँ आफ्नो विश्वास, आफ्नो आस्थाको प्रचार प्रसार गर्ने कुनै अवसर नै मिलेन। अनि इसाई विश्वास ओझेलमा पर्यो, बाइबली शिक्षालाई यहाँ धेरै गाह्रो पर्यो। अनि अहिले 2007 सालको प्रजातन्त्रपछि नेपालमा इसाईहरू 1950 को दशकदेखि आउन सुरु गरे र विशेष गरी दार्जिलिङबाट अनि त्यसै गरी इन्डियाका विभिन्न कुनाबाट नेपालमा आएर उनीहरूले प्रभुको काम गरे र विशेष गरी अरू विदेशबाट, अमेरिकाबाट, युएस, युकेबाट अनि विभिन्न देशहरूबाट पनि केही मिसनरीहरू आएर यहाँ सोसल सर्भिस गरे। सुरुदेखि क्रिस्चियनका मिसनरीलाई चाहिँ यहाँ कुनै पनि धर्म परिवर्तन गर्न नपाउने भन्ने शर्तमा कागजै गरेर उनीहरूलाई मात्र सामाजिक सेवा गर्ने, स्कुल खोल्न दिने, हस्पिटल खोल्न दिने अनि त्यस्तै एनजिओ आइएनजिओ चाहिँ खोल्न दिने इच्छा गरे र त्यही आधारमा भएको छ। यति हुँदाहुँदै पनि अहिले एक थरी हिन्दूवादीहरू के देख्छन् भने नेपालमा चाहिँ सनातनी धर्म, हिन्दू धर्मका मानिसहरूलाई अन्याय भयो भनेर एकजनाले आफ्नो फेसबुक स्ट्याटसमा यसरी लेख्नुभएछ, महेश महराले, अन्यायको भुमरीमा सनातनी। नेपालमा सनातनी हुनु, त्यसमा पनि बाहुन छेत्री हुनु र त्यसभित्र पनि सन्त, पण्डित वा पुजारी हुनु भनेको न्याय नपाउने ग्यारेन्टी नै हो। अब नेपालमा धर्म, जात र विदेशीहरूको चाहनाका आधारमा न्याय अन्याय तय गरिनेछ। गरिब, निमुखो, विपन्न, सीमान्तकृत भएर मात्र पुग्दैन, तिमी अमुक जातको र अमुक पार्टीको हुनैपर्छ। म प्रष्टै देखिरहेको छु, सनातन धर्म संस्कृति हित नेपाल निर्माण गर्ने शङ्कराचार्यको कार्यदिशा पालन हुँदैछ कि धर्म परिवर्तन गर्नुहोस्, होइन भने तेस्रो दर्जाको नागरिक भएर बाँच्ने अभ्यास गर्नुहोस्। आफूले सङ्गठन निर्माण गर्न सक्ने, गर्न नसक्ने र सङ्गठन निर्माण गरेकोसँग हिँड्न नसक्ने बानी लागेका हामीले पाउनुपर्ने पुरस्कार यही नै हुन्छ। सत्य तितो हुन्छ। नेपालको सामाजिक सद्भावमा जातीय घृणावादको बिउ रोप्ने डाक्टर गोपाल गुरुङ जस्ता व्यक्तिहरूको नेपाली झण्डा जलाएर पूजा गर्दा राज्य निरीह हुन्छ, किनभने उक्त समूह घृणावादमा विश्वास राख्ने केही उग्रपन्थीबाट निर्देशित हुन्छ। र पूर्व प्रधानमन्त्रीले विदेशी चाडमा खुसी व्यक्त गर्छन्, आफ्ना जनताको संस्कृति मानेको देख्दा खेद प्रकट गर्छन् र आफ्नो संस्कृति र सभ्यता संस्कार मान्नेहरू निन्दित हुन्छन्।
माने मन्दिरलाई आगो गोदाम र चर्च बनाएकोमा खुसी व्यक्त गर्छन्। गुरुकुलका लागि सुको चुइन्न, तर 18 झोली मदरसा र त्यत्तिकै सङ्ख्याका चर्चका लागि पशुपतिनाथको पैसा जान्छ। म प्रष्ट देखिरहेको छु, वेद विद्याश्रम पढ्ने बटुकहरूका टुप्पीहरूको भविष्य अझै अँध्यारो हुँदैछ। आफ्नो धर्म संस्कृति तथा संस्कारहरू पुस्तान्तरण गर्ने मुक्तिनाथहरूको नृशंस हत्या हुनेछ। रौतहटमा आफ्नै पराक्रमले निर्माण गरेको मन्दिर परिसरमा भोजन गर्दै गर्ने असङ्ख्य दासहरू सनातन धर्मका असङ्ख्य विनम्र अनुयायीहरूको प्रायोजित हत्या हुनेछ। यो सबै कसले र कसको सहमतिमा हुनेछ, यो टिप्पणी पढ्नेहरूले आफै अनुमान गरिरहनु भएको छ। मैले भविष्यवाणी गर्नु पर्दैन। हे सगरमाथा, कोशी, लुम्बिनी, मुक्तिनाथ, बुढा सुब्बा, बरु अहिले नै देखिने हाम्रो इतिहास लेख्न आरम्भ गर भनेर एकजना साथीले आफ्नो दुखीसो पोखेका छन्। वास्तवमा यो देशमा जुनसुकै धर्म जुनसुकै आस्थाको मान्छे होस्, त्यस्तो मान्छेलाई अब हत्या गर्नु एकदमै यो ठुलो अपराध नै हो। र कोही पुजारी होलान्, कोही मौलाना होलान्, कोही पास्टर होलान्, आफ्नो ठाउँमा छ, तर सबै नागरिक यो देशको नागरिक भएको कारण उनीहरूको पनि उत्तिकै हक छ, उत्तिकै अधिकार छ। र अहिले हामीले देखिराखेका छौँ कतिपय ठाउँमा अब वास्तवमा नेपालमा इसाई विश्वास मल्लकालदेखि नै भए तापनि विभिन्न बाधा अवरोध आयो र यहाँ चाहिँ बाइबली शिक्षा सिद्धान्तलाई अलिकति भए पनि प्रचार प्रसार गरेको त्यहाँ अपराधीकरण देख्ने मान्छे पनि यो देशमा भए, जसको कारण ख्रिस्टीय विश्वास यो देशमा जति फैलिनुपर्ने हो मल्लकालदेखि पृथ्वीनारायण शाह हुँदै राणाकाल, पञ्चायतकाल, लोकतन्त्र, प्रजातन्त्र अर्थात् विभिन्न अवस्थामा अहिलेको गणतन्त्रमा पनि अहिले पनि अब कतिपय क्रिस्चियनहरूले हस्पिटल गयो अर्थात् विभिन्न ठाउँ गयो भने देख्ने बित्तिकै हिन्दू धर्म लेख्दा रहेछन् धर्मको कोठामा। वास्तवमा यो चाहिँ मेरो अस्ति मात्रको एउटा अनुभव हो। म हस्पिटलमा उपचार गर्न गएको थिएँ, त्यहाँको नर्सले मेरो नाम लेख्यो अनि धर्ममा हिन्दू धर्म लेख्यो। मैले भने म हिन्दू होइन, म त क्रिस्चियन हो भनेर लेखेपछि अनि काटेर मेट्नुभयो। अब जुनसुकै नेपाली भए तापनि, चाहे बुद्धिस्ट होस्, चाहे क्रिस्चियन होस्, चाहे किराँती होस्, चाहे बोन होस्, चाहे जेसुकै होस्, उनीहरूले देख्ने भनेको हिन्दू, त्यत्तिकै हिन्दू देख्छन्। र हुन पनि हो, हिन्दू धर्मभित्र अचम्म प्रकारको काम कुरा हुन्छ। टिका लाए पनि हिन्दू, नलाए पनि हिन्दू, मन्दिर गए पनि हिन्दू, मन्दिर भत्काए पनि हिन्दू। र यस्तो परिपाटी भएको हिन्दू धर्म एकदम एक किसिमले उदार पनि छ। र तर अहिले कतिपय हिन्दू धर्मावलम्बीहरू एकदमै उफ्रिरहेका छन्। र अहिले अस्ति मात्र पूर्वको झापामा एकजना मुसलमानको हत्या भयो गाई काटेकै कारण, अर्थात् गाई हो अर्थात् गोरु के काट्यो भनेर। वास्तवमा त्यो गाई हो अर्थात् गोरु काटेर खाऊ भनेर हिन्दूहरूले नै दिएको थियो अरे। कुनै हिन्दूले दिने, फेरि अर्को हिन्दूले चाहिँ सुराकी गर्ने, त्यस्तो परिपाटी छ। र अब गाई खानु हुँदैन भनेर नेपालको कानुनले भन्छ, तर एक थरी मान्छेहरू भन्छन् कि होइन गाई त हाम्रो पूजामा नभई हुँदैन भनेर किराँती धर्मावलम्बीहरू, विशेष गरी किराँतका मान्छेहरू भन्दा रहेछ। र अब यो कुरामा गाईको मासु खानै पर्छ भन्ने होइन, गाई गोरुको मासु खानुपर्छ भन्ने होइन, तर गाई गोरुको मासु खायो भन्दैमा अब यो चाहिँ इसाईले गर्दा भएको हो भनेर इसाईहरूलाई विभिन्न थरीका भएको नभएको आरोप लाउने परम्परा पनि नेपालमा छ। र वास्तवमा इसाईहरूले कसैलाई पनि केही कुरा खानको लागि, केही कुरा गर्नको लागि दबाब दिँदैनन्, यो कुरा राम्ररी बुझ्नुपर्छ। र यो अहिले एउटा इसाईकरण विरुद्ध जनजागृति अभियानका मान्छेहरूले विभिन्न किसिमका इसाई विरुद्ध कमेन्टहरू, इसाई विरुद्ध आर्टिकलहरू लेखेर यहाँ धेरैभन्दा धेरै पोस्ट गरेका रहेछन्।
र यहाँ एकजना पोखराको पास्टर जसले आफ्नो चर्चमा आफ्नो आस्था अनुसार रोगी बिरामीको लागि प्रार्थना गर्दैछ, उसका भिडियो धेरै यहाँ पोस्ट भएका रहेछन्। र वास्तवमा आफ्नो धर्म, आफ्नो विश्वास, आफ्नो आस्थालाई सबैले जोगाउनुपर्छ, सबैले जोगाउनुपर्छ। तर आफ्नो आस्था, आफ्नो विश्वास जोगाउने नाउँमा अरूको आस्था, आफ्नो अर्काको विश्वासमाथि हमला गरिहाल्नु पनि हुँदैन। र यहाँ एउटा साथीले यस्तो लेख्नु भएको रहेछ आफ्नो फेसबुक उसमा स्ट्याटसमा, हिन्दूले पुज्ने गाईलाई काट्छु, मार्छु अनि राष्ट्रिय जनावरलाई काटेर खान्छु भन्दै हिँड्ने आङ्काजीलाई किन खुला छोडेको यो सरकारले? अब विशेष गरी आङ्काजी शर्माजीहरू, यो हाम्रो राष्ट्र धर्मनिरपेक्ष राष्ट्र हो। यहाँ चाहिँ किन हिन्दूहरूलाई प्रमोसन गर्ने? अहिले पनि मन्दिर बनाउनलाई किन सरकारको तर्फबाट ढुकुटीबाट पैसा दिने? किन सरकारले मन्दिरका कति पुजारीको लागि भत्ता दिने? किन जोगीहरूलाई पशुपतिमा आउँदा भत्ता दिनुपर्ने सरकारको ढुकुटीबाट? यो अन्याय भएको छ, यस्तो गर्नु हुँदैन। यदि हिन्दूहरूलाई त्यस्तो गरिन्छ भने अरू धर्म मान्ने मान्छेहरूलाई पनि त्यस्तो सहायता गर्नु पर्यो नि, राहत दिनु पर्यो नि, हेर्नु पर्यो नि। जस्तो कि मन्दिर बनाउनलाई सरकारले सरकारी कोषबाट दिन्छ भने चर्च बनाउनलाई किन नदिने, गुम्बा बनाउनलाई किन नदिने, के अरे मस्जिद बनाउनलाई किन नदिने भन्ने आङ्काजीजी शेर्पाजीहरूको भनाइ छ। र विशेष गरी अब यो कुरा कति हदमा सत्य पनि छ। र अनि अहिले एक थरी दलितहरू हामी गुरुकुलमा पढ्न पाउनुपर्छ, संस्कृत पढ्न पाउनुपर्छ, पुजारी हुनु पाउनुपर्छ भनेर हिन्दूहरू आन्दोलन गर्दैछन्। यही कुरालाई गिदोन लामिछानेजीले यसरी लेख्नुभएछ, सम्पूर्ण दलित समुदायका साथीहरू गुरुकुलमा भर्ना हुन्, पठन पाठन गर्न आन्दोलन गरेर जातीय युद्ध गर्नुभन्दा शान्तिसँग चर्चमा आउनुहोस्, तपाईँलाई कुनै भेदभाव छैन, मजाले पढ्नुहोस्, आफ्नो योग्यता अनुसार जिम्मेवारी पनि वहन गर्नुहोस्, तपाईँले खोज्नुभएको धार्मिक समानता अब चर्चमा पाउनुहुनेछ। अब यहाँ चाहिँ वास्तवमा हिन्दूहरूले अर्थात् हिन्दू दलितहरू जो हेपिएका छन्, दबिएका छन्, पेलिएका छन्, उनीहरूले अब के वेद पढेर कर्मकाण्ड गरेर ठुलो कुरा हुने हो जस्तो लाग्दैन। तर उनीहरूले सत्य परमेश्वरलाई चिनेर येशू प्रभु नाममा घुँडा टेक्यो भने केही हुन्छ नै। र यस्ता थुप्रै कुराहरू अहिले हामी सोसल मिडियामा देख्छौँ। विशेष गरी यो इसाईकरण विरुद्ध जनजागृति अभियानमा हाम्रो अभिषेक जोशीको पनि यदा कदा उहाँले कहिले पास्टरको विरोध गर्ने, कहिले चर्चको विरोध गर्ने, कहिले पशुपतिको जमिनमा चर्च देख्नु, यो देखिनु, अनि कहिलेकाहीँ क्रिस्चियनहरूलाई तिमीहरू अब स्वधर्ममा फर्क भन्नु पनि हिन्दूकरण गर्ने प्रयास गरेको। यस्तो हिन्दूकरण यहाँ पहिलेदेखि भएको रहेछ। र एकजना तामाङ पास्टरले भन्दा हुनुहुन्थ्यो, उहाँको गाउँमा उहाँको नाम चाहिँ एउटा लामाले लामा के अरे बुद्धिस्ट प्रकारको नाम राखिदिएको थियो अरे। पछि उहाँको नाम त्यो स्कुलमा नाम भर्ना गर्दाखेरि उहाँको नाम चाहिँ गणेश भनेर राखिदियो अरे। अब यस्तो नाम राखेर पनि कतिपय ठाउँमा हिन्दूकरण भएको छ। र वास्तवमा अब जति पनि कतिपल्ट के अरे क्रिस्चियनहरूको नाममा अब विभिन्न नभएको कुरा नगरेको कुरा गर्यो भनेर पनि कतिपल्ट हिन्दूहरूले भनिराखेका छन्। र कतिपल्ट यो मङ्गोल नेसनल अर्गनाइजेसनको नाममा क्रिस्चियनहरूलाई जोडेर यो चाहिँ क्रिस्चियनहरूले चलाएको मङ्गोल नेसनल अर्गनाइजेसन हो। र यो सङ्गठनले विशेष गरी हिन्दू धर्मको विरोध गर्छ, हिन्दूहरूको खेदो गर्छ र हिन्दूहरू विशेष गरी बाहुन छेत्री शरणार्थी हुन् भनेर भए नभएका कुरा गर्छन् भनेर भनेका छन्। र वास्तवमा र कसैले अहिले नेपालमा हिन्दूकरण भएको देख्दैछन् भने कसैले इसाईकरण भएको देख्दैछन्। वास्तवमा कोही मान्छे भित्री मनदेखि लागेर क्रिस्चियन मान्छे हिन्दू होला, कोही हिन्दू चाहिँ क्रिस्चियन होला, अर्थात् कोही हिन्दू बुद्धिस्ट हुन्छ होला, कोही बुद्धिस्ट चाहिँ इस्लाम हुन्छ, उसको व्यक्तिगत अधिकारको कुरा हो। यसमा हामीले ए मान्नुहोस् ए गर्नुहोस् भनेर भन्न मिल्दैन। र वास्तवमा यो देश राज्यको तर्फबाट अहिले पनि मलाई लाग्छ राज्यकै तर्फबाट पनि विशेष गरी हिन्दूहरूको दसैँमा, तिहारमा, औँसी पूर्णिमा, आमाको मुख हेर्ने, के अरे बुवाको मुख हेर्ने हरेक चाडपर्वमा धेरैभन्दा धेरै के अरे हिन्दूकरण भएको छ। अर्थात् हिन्दूहरूलाई नै सहायता र सपोर्ट राज्यले गरेको छ। तर यो देशमा इसाईहरू तीसौँ चालिसौँ लाख छन्, तर उनीहरूलाई एक दिन क्रिसमसको दिन पनि सार्वजनिक बिदा नपाउने देश नेपाल हो भने कसरी यो देशमा इसाईकरण भयो भनेर म इसाईकरण भएको देख्ने साथीहरूलाई प्रश्न गर्न चाहन्छु। र वास्तवमा अहिले पनि कोही मान्छे स्वतन्त्र प्रकारले आफ्नो आस्था, आफ्नो विश्वास गर्दाखेरि उसलाई विभिन्न भए नभएका आरोप लाउने हाम्रा हिन्दू दाजुभाइहरू, विशेष गरी अभिषेक जोशी, ज्ञानेन्द्र साई, ध्रुवराज लुइटेल, बुद्ध पुरुष आर्य अमृतले क्रिस्चियनको खोइरो खनिराखेका छन्, क्रिस्चियनलाई भए नभएका आरोप र हिलो छ्याप्ने काम गरेका छन्। यो चाहिँ वास्तवमा इसाईकरण होइन, हिन्दूकरण हो। र हामीले यो देशलाई इसाईकरणतिर पनि होइन, हिन्दूकरणतिर पनि होइन, यो देश चाहे हिन्दू होस् चाहे क्रिस्चियन इसाई होस्, मिलेर बसेर यो देशलाई समृद्धिमा पुर्याउँ। र इसाईकरण भयो कि हिन्दूकरण भयो भन्ने कुरा हामी देख्दैछौँ। अहिले पनि एउटा मन्दिर बनाउनु पर्यो भने खाली जग्गा भए पुग्छ, त्यहाँ मन्दिर बनिहाल्छ रातारात, कसैले केही विरोध गर्दैन। तर क्रिस्चियनले कुनै ठाउँमा चर्च बनाए पनि त्यहाँ हल्ला भयो भनेर क्रिस्चियनलाई बदनाम गरिन्छ। कतिपय भाडाको ठाउँमा जग्गा लिएर बनाएका चर्चहरू हल्ला भएकै नाममा त्यहाँबाट उठाइन्छ। के यो इसाईकरण भएको हो? वास्तवमा यो इसाईकरण होइन, हिन्दूकरण भएको छ। नेपालमा इसाईकरण होइन, हिन्दूकरण बढी अहिले मात्र होइन, पहिल्यैदेखि राजाको पालामा त राजालाई नै स्वयं विष्णुको अवतार भनेर पूजा गरिन्थ्यो यो देशमा। अनेकौँ विष्णुको अवतार अहिले कता जानुभयो थाहा छैन, सामान्य जनता हुनुभएको छ। र तसर्थ म सम्पूर्ण नेपाली भाषी दाजुभाइलाई हाम्रो देशलाई हिन्दूकरण गर्न आवश्यक छैन, हाम्रो देशलाई इसाईकरण गर्न आवश्यक छैन, हाम्रो देशलाई इस्लामीकरण गर्न आवश्यक छैन। तर कोही मान्छे आफ्नो राजी खुसीले मुसलमान क्रिस्चियन हुनसक्छ, क्रिस्चियन हिन्दू हुनसक्छ, हिन्दू चाहिँ बुद्धिस्ट हुनसक्छ, बुद्धिस्ट बोन हुनसक्छ, बोन चाहिँ किराँती हुनसक्छ। अर्थात् यी मध्ये के म धर्मै मान्दिनँ भने पनि उसको कुरा हो। र यो यस्तो अवस्थामा हामीले धर्मको नाममा, जातीयताको नाममा विषमन गर्नु, झगडा गर्नु आवश्यक छैन। र म कुनै पनि धर्म राष्ट्रको धर्म हुँदैन। अहिले हाम्रो राष्ट्र नेपाल धर्मको अवस्थामा चाहिँ धर्म निरपेक्ष कुनै पनि धर्मलाई मान्ने होइन, सबै धर्मलाई संरक्षण गर्ने, सहायता गर्ने, सुरक्षा गर्ने काममा देश जानुपर्छ। र अहिलेको 21औं शताब्दीमा धर्म के अरे देश धर्म निरपेक्षतामा गइसके तापनि के अरे हिन्दूहरूले है हरेक कुराबाट क्रिस्चियनलाई आरोप लगाउने, नभई नभएको कुरा गर्ने, आफै कुरा गर्ने, आफै इसाईकरण भयो भन्ने, आफै हिन्दूकरणमा व्यस्त तर इसाईकरण भएको देख्नु चाहिँ एकदमै लाजमर्दो कुरा हो। र तसर्थ म यो भिडियोद्वारा आम नेपाली भाषी दाजुभाइलाई यो देशलाई हामी विकासको पथमा लम्काउँ, यो देशलाई आशिषित बनाउँ र आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो विश्वास, आफ्नो आफ्नो आस्था अनुसार यो देशमा कडाभन्दा कडा परिश्रम गरौँ भनेर उत्साह दिन चाहन्छु। हुन्छ, यो आजको यो मेरो व्यक्तिगत विचारहरू तपाईँलाई कस्तो लाग्यो, तपाईँको प्रतिक्रिया हामीलाई चाहिएको छ। प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।